यता हेर्नु त फुपा, देख्नुभयो?
देखेँ, देखेँ।
आँखाले यसो काम गर्दो रहेछ नि।
हो त, हो रहेछ त।
मेरो पो बरु गइसक्यो आँखा त छैन।
के भन्छ?
आँखा कमजोर छ नि मेरो त।
हो र? कोही त अब त के उमेरले मात्रै त गर्दैन नि त।
तपाईँको देख्नुहुन्छ फोटो?
देख्छु त। देख्छु, तल एउटा रातो हाम्रो बिचमा छ होइन। अनि
यसो देख्नु हुँदो रहेछ।
देख्छु अलिअलि, तर अस्ति चाहिँसम्म त मजाले देख्थेँ, कागज पढ्थेँ, पत्रिका ल्याउँथेँ, यति त्यति। अहिले त छैन।
चस्मा बिनै पढ्नुहुन्थ्यो कागजहरू, पत्रिकाहरू?
म चस्मा त निकाल्नुपर्छ के पर्थ्यो। चस्मासँग त त्यो मिल्दो रहेनछ कि।
धेरै भएर नबनाउनु भएको नि? 6-6 महिनामा बनाउनु पर्छ र नि?
6 महिना होइन, वर्ष दिनमा चाहिँ त एकतालि फेर्नु पर्ने। अहिले त फेर्दिनँ पनि, हेर्न पनि मन पनि लाग्दैन, सक्दिनँ पनि।
यसो आँखा त काम गर्दो रहेछ नि त फुपूको ने।
अनुहार हेर्दाखेरि त साह्रै खेर गएको जस्तो, दुखे जस्तो छैन, तर मान्छे चाहिँ खै के भएको छ।
कति वर्ष पुग्नुभयो र फुपा?
अहिले 80 र 3-4 वर्ष कति पुगेछ, 3 वर्ष होला।
83 वर्ष?
अथवा 1998 सालको हो म।
तपाईँभन्दा बुढो मान्छेहरू चाहिँ को छ गाउँमा?
अहिले त ऊ मखमरे यतै आइगएको छ नि त।
कति वर्ष जेठो रहेछ मखमरे फुपा?
त्यो त 90 नाघ्यो नि अब त।
तपाईँभन्दा नि 7-8 वर्ष जेठो?
जेठो नि त ऊ त।
टिकाराम पापा चाहिँ?
टिकाराम पनि मभन्दा त जेठो होइन। तर कति के हो मलाई थाहा छैन।
साराम राई बुढो चाहिँ कान्छो?
हँ?
साराम राई चाहिँ?
साराम राई पनि जेठो नि अब।
ए, तपाईँको दाजुहरू तिनजना रहेछ त्यसो भए नि?
छँदैछ नि अहिले साराम राई। साराम राईको बुढी चाहिँ।
गयो गयो नि?
ऊ पो मरेको? म त साराम राई पो जस्तो लागिराखेको छ त।
होइन नि।
सुनेको भरमा नि। ए, त्यो तपाईँको छिमेकी त साराम राई नै हो। ए।
के अरे, याफुको सुरुको स्कुल तपाईँले ल्याउनु भएको हो?
हो।
कति सालमा चाहिँ?
यो कति सालमा भनेदेखि है, 15 साल, 15 सालमा चाहिँ यो भव्य चुनाव भयो, के भयो, कोही थुनियो मान्छे के के। त्यसमा पनि म अब बाउ हुनुहुन्थ्यो, अनि बाउलाई चाहिँ नि यसो सङ्गत गर्नलाई आउने गर्थ्यो। त्यो बेला जिम्मा त अलिकति गणनामा आउँथ्यो नि त।
जिम्माबाट चाहिँ तपाईँको बुवा हुनुहुन्थ्यो?
हो। अनि त्यहाँबाट अनिखेर उसबाट मान्छेहरू त्यहीँ आउँथ्यो, कर्मचारी जहिले पनि। उहिले उहिले यो जिम्माले पाल्नु त्यसै पर्थ्यो, ताले पाथी भनेको थाहा छ?
हँ? थाहै छैन नि।
ताले पाथी भनेको ताल गर्ने, यो बाहिरको मान्छे आयो भने निःशुल्क मजाले
पाल्नु।
पाल्नुपर्छ।
राख्नुपर्ने रहेछ नि।
कोही बेला धेरै आउँथ्यो, तर धेरै आउँदाखेरि चाहिँ सूचना आउँथ्यो। अनि पर याङखिरी मैदानमा यी एउटा थर्पो भन्थ्यो। थर्पो भनेको आजभोलि के भन्छ अरे त्यो? थर्पो भन्थ्यो उहिले। थर्पो हाम्रो कुरा अथवा ऊ बेलाको थर्पो भनेको गोठ।
थर्पो चाहिँ?
होइन, छारी बनायो अनि उहाँ राख्थ्यौँ। धेरै मान्छे आउँथ्यो।
पाहुना घर। पाहुना
होइन, यो रकमीहरू।
ए।
रकमी भन्थ्यो के, यो बाहिरबाट आउने मान्छेहरू कर्मचारी गर्ने, तर अरूलाई दुःख नहुने। अब एक पाथी दिन्थ्यो घरै पछिको, अनि घरै पछिको एक पाथी अनि लिएपछि आफूले साग सब्जी भयो, तरकारी, हरेक सबै कुरोहरू अनि यहाँ हाम्रो घरबाट भर्नुपर्ने, उनीहरूलाई ओढ्ने ओछ्याउने सबै कुराहरू व्यवहार गर्नु पर्थ्यो क्या। अनि त्यो बेला म त अब सानै थिएँ। पानी भर्दाखेरि पानी पनि त्यहीँनिर के अरे पर धारादेखि बाँसको डोँडदेखि लिएर त्यही छेउमै ल्याइहालेको थियो। अनि त्यहाँनिर त्यो तर त्यहाँदेखि भए ऊ त्यहीँदेखि भए पनि त ल्याउनु पऱ्यो नि त, होइन? अनि त्यहाँदेखि एउटा गाग्रीमा ल्याएको थिएँ। ल्याउँदै गरे त यसो यसो गरेको नि, यस्तो गरेर भनेको, यसरी उचालेको होला, नागेको पानी चाहिँ नखाने भनेर सालीहरूले कुरो गरेको है।
ए अँ।
अनि त्यो म ठ्याक्कै बिर्सिँदिनँ। त्यो यङ्खिरीमा म कति 7 वर्षको कि 8 वर्षको थिएँ।
प्रधान पञ्च हुनुलाई होइन?
17 सालदेखि हो नि त।
प्रधान पञ्च हुनुलाई चाहिँ भोट नै हुन्थ्यो।
अनि गजबले भोट हुन्थ्यो नि त। अनि झन् त्यो बेला के अरे त निःशुल्क के अरे निष्पक्ष हिसाबले अब भोट भनेको त आजभोलि त भोट पनि के खालि चाहिँ नि त्यो लापरवाही भोट हो नि त। अनि भोट हुन्थ्यो। हाम्रो को कोसँग थियो भने म तिन दफा प्रधान पञ्च भएँ।
तपाईँ तिनचोटि हुनुभएको?
अघि पनि सोधिएको थियो, के अरे 15-16 सालमा मेरो बिहा भयो, होइन? 16 सालसम्म चाहिँ मैले जाँड रक्सी केही खानेकुरै थाहै थिएन, होइन? 16 सालमा मेरो बिहे भयो। अनि बिहे भएपछि अब ससुरालीमा त थाहै छ, होइन? जाँड रक्सी नै ठुलो स्वभाव हुन्छ नि त हाम्रो। ए ससुरालीमा सिकेको मैले चाहिँ जाँड रक्सी खानु चाहिँ। अनि ताम्कोमा खै पहिला त अब बुवाले आमाले जे भन्यो त्यही मान्ने, त्यही चाहिँ केटी ल्याएर बुहारी ल्याउनु पर्ने। आजभोलि मान्छ? मान्दैन नि।
मान्दैन।
अनि अब जे भन्यो जसले बाबुआमाले भन्यो उनीहरूले मिलाएकोमा ठ्याक्कै।